शिक्षक सेवाको फर्म भरिसकेपछि तपाईले सर्वप्रथम आफ्नो फर्म एप्रुभ भयो कि नै भनेर चेक गर्नको लागि सर्वप्रथम क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि तपाईले यहाँ सर्च गर्ने ठाउँमा के गर्नुहोस् भन्दा www.tsc.gov.onli अनि अनलाइन, त्यसपछि फर्म भनेर सर्च गर्नुहोस्, .fo फर्म सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईलाई यस्तो TSC जब पोर्टल, TSC जब पोर्टल चाहिँ आउनै पर्छ है, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यहाँ एकाउन्ट लगइन रजिस्टर भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यहाँ देख्न सक्नुहुनेछ यहाँ पहिले लगइन भएको छ हैन। तपाईले यसो के गर्नुहोस् भन्दा यसमा गइसकेपछि तपाईले आफ्नो एउटा जिमेल हान्नु, जस्तै मैले एकजना साथीहरूको हान्छु, त्यसपछि मैले एकछिन स्टप गर्छु। जस्तै मैले जिमेल र पासवर्ड हानिसकेपछि लगइन गरेँ, यो खुल्यो, मैले सेभ पनि गरिसकेँ। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दा दरखास्त पेश गरेको विवरण यतापट्टि तिनवटा साइड पछाडि यस्तो आउन सक्छ, यता साइड सार्नुहोस्। त्यसपछि दरखास्त पेश गरेको विवरण तलपट्टि छ, त्यसमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा फर्म भरिसकेको छ। तपाईँले रातो आएको छ भने तपाईँको एप्रुभ भएको छैन अझै, तपाईँले हेर्न सक्नुहुनेछ है। यदि माथिको दस्तुर बुझाइसकेको छ भन्ने छ नि, हो त्यस्तो हुन पर्यो। त्यही भएर तपाईँले के गर्नुहोस्, यो चेक गर्नुहोस्। चेक गरिसकेपछि केही समस्या भएपछि मलाई इन्फर्म गर्नु होला है, नत्र तपाईँले चाहिँ फर्म बिग्रिन पनि सक्छ। के त्यो भएको कारणले म आफै पनि रिचेक गरिदिन्छु। यदि तपाईँले यसरी जान्नु भएन भने रिचेक गरिदिनुहोस् भनेर मलाई म्यासेज गर्नुहोला, म तपाईँको रिचेक पनि गरिदिनेछु। एकजना साथीको मैले चाहिँ यसरी फर्म भरिदिइसकेको, धेरैभन्दा पनि धेरै साथीहरूको फर्म भरिदिइसकेको छु। जस्तै हाम्रो ल्यापटपमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धेरै पनि जिमेल आइडीहरू छन्। तपाईँले यहाँ धेरै साथीहरूको मैले यसरी फर्म भरेको लगइन छन् है। त्यो तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले म्यासेज आफै हेर्न पनि सक्नुहुन्छ, नत्र पछि मलाई रिचेक गरिदिनुहोस् सर भनेपछि मैले पनि गरिदिन्छु। केही समस्या भयो भने मलाई फेसबुकमा त्यो वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुनेछ।